पार्टीको नामबाटै थाहा हुन्छ कि संस्कृति, श्रम अनि संस्कृति भन्ने बित्तिकै आम हामी नेपाली जनताहरू अटायौँ कि त्यो संस्कृति भन्ने बित्तिकै कस्तो हुन्छ भने तेरो प्रथम आर्यहरूको यो चाहिँ बालन प्रथम, अनि राईहरूको यो साकेला प्रथम होइन, यो तामाङको चाहिँ फेरि अर्को चाहिँ तामाङ सेलो चाहिँ द्वितीय, फेरि लिम्बूको पालम चाहिँ तृतीय हुँदैन। संस्कृति भन्ने बित्तिकै सबैको नम्बर वान हुन्छ, सबैको बराबर। त्यो भन्ने बित्तिकै यहीँबाट थाहा हुन्छ कि उहाँ कति सांस्कृतिक हुनुहुन्छ। हामी सबैलाई अटाउने कोसिस गर्नुभएको छ। कति मैले त्यो टिकटकमा मलाई पनि पठाउनुहुन्छ, कसैले कमेन्ट सन्जामा पठाउनुहुन्छ होइन, जातिवाद हो कि भने यहीबाटै थाहा हुन्छ कि उहाँको श्रम भन्ने र संस्कृति भन्ने बित्तिकै उहाँ कति बहुआयामिक र हामीलाई कसरी एउटा माला जस्तोमा उन्नु खोजिरहनु भएको छ, त्यो चिजलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यो नै मूल सिद्धान्त नै त्यही हो उहाँको। र अर्को त भनिहाल्नुभयो, एउटा विचारले मात्रै पनि हुँदैन होइन, विचारले एउटा नीति बनाउँछ, नीति तय गर्नुको लागि कार्यान्वयन गर्नुको लागि त फेरि काम नै चाहिन्छ। त्यसको लागि भन्छ नि हामी हाम्रो अफिसमा त कर्मचारीहरू सुतेर सुतेर हैरान हाता दिन्छ भन्ने, हाता हाजिर टाप त्यो हुनु हुँदैन भन्ने नै उहाँको योबाटै बुझिन्छ कि देश बनिनुको लागि थोरै समय पनि काफी हुने रहेछ भन्ने कुरो त धरानबाट तपाईँहरूले देखिसक्नु भएको छ सर्वविदितै रूपमा। त्यो कारणले उहाँको पार्टीले, उहाँको सिद्धान्तले, उहाँको श्रमले, उहाँको फेरि टिम अत्यन्त ठुलो छ।